नमस्ते and welcome to my channel Beautiful Life. म प्रजिता यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको भिडियो मैले बेसनमा छु, म बाथरुममा, यानि कि मुख धुने ठाउँमा। सो एकदमै इजी, एकदमै स्पेसल फेस प्याक यहाँको लागि म देखाउँदैछु। कहीँ बाहिर जाँदै हुनुहुन्छ, कतै बाहिरबाट आउनुभयो अथवा तपाईँको आज भोलि कसैको विवाहमा जानु छ, पार्टी व्रतबन्धमा जानु छ, या तपाईँ विवाह पार्टी व्रतबन्धबाट फर्केर आउनुभयो, हेभी मेकअप छ, हजुरलाई मेकअप फ्याल्नु पऱ्यो, स्किनमा त्यो सबै मेकअपले गरेको बिगार हुन्छ, त्यसलाई ठिक गर्नु पऱ्यो, अथवा तपाईँलाई फेसियल गर्नु पऱ्यो, तपाईँ 10,000 खर्च गर्नुहोस् पार्लरमा, पार्लर चलाउनुहुन्छ तपाईँ, स्पेसल पार्लरवालीहरू हुनुहुन्छ, ब्युटिसियन साथीहरू जति पनि हुनुहुन्छ, तपाईँहरूले पनि तपाईँको कस्टमरलाई यसलाई युज गरे हुन्छ। यदि ग्लोइङ चाहनुहुन्छ तपाईँको कस्टमर स्किनमा, ट्यानहरू भगाउन चाहनुहुन्छ, एकदमै कालो अनुहार लिएर आउनु भएको छ भने, र यसलाई तपाईँ रेगुलर मेरो भ्युवर्सहरूले हेर्दै हुनुहुन्छ, रेगुलर हजुरले गर्ने फेस प्याक गर्ने भ्युवर्सहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ हप्तामा एकपटक मात्र गर्नुहोला। फेरि डेली कफी युज गर्नुभयो भने पोर्सहरू खुल्छ, स्क्रब हुन्छ, अनि स्क्रब धेरै भएपछि पोर्सहरू खुल्छ र स्किन कालो पनि हुनसक्छ कफीको डेली युजले। सो हप्तामा एकपटक, 15 दिनमा एकपटक यो फेस प्याक लगाउनुहोस्। तपाईँले पार्लर गइराख्नु पर्दैन। र पार्लरवाली साथीहरू, तपाईँले पनि ज्यादा केमिकलयुक्त चिजहरू कस्टमरहरूलाई युज नगरिदिनुहोस्। यहाँलाई यो मेरो रिक्वेस्ट रहेको छ। तपाईँले पनि कुनै पनि कस्टमरलाई खोज्दाखेरि अथवा फेस प्याकहरू लगाइदिनुहोस्, फेसियलहरू गरिदिनुहोस् भन्नुहुन्छ, हजुरले पनि, हुन त म ओभर बाठो हुनु, यसमा इन्टरफियर गर्नु आवश्यकता छैन, तपाईँ धेरै जान्ने हुनुहुन्छ, यो कुरा रिसर्च गर्नुहुन्छ होला, तर पनि जे पाए त्यही कस्मेटिक सामानहरू युज नगरिदिनुहोस् कस्टमरलाई, जे पाए त्यही फेसियल सामानहरू पनि युज नगरिदिनुहोस्। आफूले पनि कुन कस्टमरहरूलाई युज गर्नुभन्दा अगाडि त्यसको साइड इफेक्टहरू एकपटक सर्च गरेर कस्तो छ हर्बल प्रोडक्टहरू युज गरिदिनुहोस् कस्टमरको फेसमा। र आयुर्वेदिक चिजहरूलाई होममेड बनाएर पनि यहाँले कस्टमरलाई ह्याप्पी राख्न सक्नुहुन्छ। होममेड फेसियल गरेर ग्लोइङ पनि आउँछ, रिजल्ट पनि राम्रो भयो, साइड इफेक्ट पनि भएन, स्किनमा मोइस्चराइजिङ पनि पुग्यो, सो कस्टमर पनि ह्याप्पी, तपाईँको पैसाको पनि बचत, किनकि मार्केटको कुराहरू लगाइदिँदा तपाईँलाई एकदमै धेरै खर्च हुन्छ, तपाईँको पनि मार्जिन पनि कम बसिरहेको हुन्छ हजुरलाई, र जस पनि पाउनुहुन्न। भनेपछि घरमै भएको प्रडक्टहरू युज गरिदिनु भयो भने जस पनि राम्रो पाउनुभयो, खर्च पनि कम भयो, बचत पनि ज्यादा भयो, काम पनि राम्रो गर्छ। सो आज चाहिँ यहाँले स्किन व्हाइटनिङको लागि, सफा राख्नको लागि, ट्यानहरू भगाउनको लागि, तपाईँ एकदमै स्किनलाई नेचुरली मोइस्चराइजिङ चाहिरहनु भएको छ भने हप्तामा एकपटक यो फेस प्याक लाउनुहोस्। स्पेसल मैले भने यहाँ म तपाईँलाई लाइभ देखाउँदैछु धोएर, सो धेरै टाइम म लिँदिनँ। यो चाहिँ हामी गर्नेछौँ कफीबाट। कफीमा मैले म्याक कफी लिएको छु, 100% pure soluble coffee in granules रहेको छ, 50 ग्राम रहेको छ यो। र कफी नखानुहोस्, माइग्रेनको रोगीहरूले कफी नखानुहोस्, कफीले त्यस्तो राम्रो गर्दैन, कहिलेकाहीँ आरामको लागि, आनन्दको लागि यहाँले लिन सक्नुहुन्छ। कहिलेकाहीँ साथीभाइसँग चियर्स, जेसुकै कुराहरू पनि होइन, अलिकति चाखेकै राम्रो के। सो कफीबाट हामी गर्नेछौँ, कफीलाई कसरी युज गर्नेछौँ त्यो हजुरलाई म देखाउनेछु। सबैभन्दा यहाँले बेसनको पिठो पनि युज गर्न सक्नुहुन्छ, तर म चामलको पिठो युज गर्दैछु। 30 क्रस हुनुहुन्छ भने त चामलको पिठोलाई डेली युज गर्नुहोस् होइन, क्रस नहुनेलाई पनि राम्रो छ, चामलको पिठो असर गर्दैन, एन्टी एजिङ फर्मुला हुन्छ, भिटामिन्स हुन्छ, मिनरल्स हुन्छ। सो चामलको पिठोले तपाईँलाई नेचुरल स्किन व्हाइट पनि गराउँछ होइन। सो यसमा हजुरले चामलको पिठोमा कफीलाई मिक्स गर्नुहोस्, कति मात्रामा बनाउदिनुहुन्छ त्यो अनुसार। यहाँ 1 चम्चा चामलको पिठो छ, सो म यसमा आधा चम्चा जति कफी पाउडर राख्दैछु। अब हजुरले कर्ड राख्नुहोस्, दहीलाई राखिदिनुहोस्, दही छैन भने काँचो दुध राखिदिनुहोस्, जे छ हजुरलाई इजी, हजुरले त्यही गर्न सक्नुहुन्छ। मैले यहाँ काँचो दुध राख्दैछु। काँचो दुध, कफी र चामलको पिठो यसमा मिक्स गऱ्यो भने 2 थोपा जति म यसमा कोकोनट ओइल राखिदिँदैछु, अलिकति 3-4 थोपा भनौँ न, कोकोनट ओइललाई राखिदिनुहोस्। चामलको पिठो, कफी, काँचो दुध र कोकोनट ओइलको यो हाम्रो प्याक रेडी भएको छ। सो यसलाई फेसमा लगाइदिनुहोस्, टाइम छ लगाइदिनुहोस्, 5-10 मिनट छैन हजुरले स्क्रबहरू गर्नुभएको छैन भने यो बेस्ट स्क्रब हो यहाँको लागि। फेसलाई हल्का यसरी स्क्रब गर्न सक्नुहुन्छ र यसलाई धेरै बेर नराख्नुहोस्, बस स्किनमा 10 मिनट राखिदिनुहोस् अनि सफा चिसो पानीले वास गरिदिनुहोस्। म हजुरलाई लाइभ प्रस्तुत गरिरहेको छु नि त, सो 2 मिनट मात्रै म यसलाई फेसमा राख्छु। हेर्नुहोस्, यहाँले घडी हेरी हेरी बस्नुहोस्, जस्ट 2 मिनट्स, अनि यसको रिजल्ट पनि यहाँले देख्न सक्नुहुन्छ। तपाईँलाई ढिलो भएको छ, कहीँ जानुपर्ने छ भने यसलाई फेस वास गर्नुहोस्, 2 मिनट पछि वास गरिदिनुहोस्। र कफीलाई डेली फेसमा युज नगर्नुहोस्, हप्ता दिनमा एकपटक अथवा 15 दिनमा एकचोटि यहाँले युज गर्न सक्नुहुन्छ। यसले स्किनलाई नेचुरल व्हाइट बनाउँछ अनि हजुरको स्किनको जति पनि ट्यानहरू छ त्यसलाई हटाइदिन्छ। तपाईँको स्किनबाट यसले सम्पूर्ण फोहोर मैलाहरूलाई बाहिर हटाउँछ। पोतो चायाको लागि पनि यो एकदम धेरै राम्रो हुन्छ। र चायापोतोको लागि त डेली युज गर्न मिलेन। चायापोतोलाई निको बनाउनु छ भने त हजुरले डेली स्किनलाई मोइस्चराइजिङ गर्नुपर्छ, फेस प्याकहरू लाउनुपर्छ, होममेड फेस प्याकहरू होइन। स्क्रब चाहिँ गर्नु हुँदैन डेली, क्लिन्जिङ र प्याकहरू तर घरायसी मात्रै, मार्केटको केमिकल हुन्छ। सो डेली तपाईँले फेसमा लाउन मिल्दैन, त्यसले त तपाईँको अनुहारलाई छिट्टै चाउरी बनाइदिन्छ, झन् धेरै प्रब्लमहरू ल्याउँछ। सो घरायसी चिजबाट भने डेली क्लिन्जिङ फेस प्याक लगाउन सकिन्छ, तर होममेड फेस प्याक मात्रै लाउनुपर्छ। सो यसलाई यसरी लगाइदिनुहोस् र यसलाई अब म तत्काल धुँदैछु नि त। सो 2 मिनट जति म हल्का, मैले स्क्रब नगरेको थुप्रो भयो फेसमा, हल्का यसरी स्क्रब गर्दैछु। र तपाईँको रिङ्कलहरू छ भने पनि यसले एकदम राम्रो काम गर्छ। यो विशेष चाहिँ फेसियल हो। तपाईँले जुन मार्केटमा गएर, पार्लरमा गएर फेसियलहरू गर्नुहुन्छ नि, लाइक हजुरले 1000-1500 रुपियाँ तिर्नुहुन्छ अनि क्लिन्जिङ गराउनुहुन्छ, स्क्रब गराउनुहुन्छ, मसाज गराउनुहुन्छ, त्यसपछि प्याक लगाउनुहुन्छ, त्यसको सबै काम गर्छ। क्लिन्जिङ पनि यसैले गर्छ। क्लिन्जिङ र स्क्रब त यही भइहाल्यो। प्याकको लागि यसैलाई 10 मिनट छोडिदिनु, त्यो भइहाल्यो। मसाज भनेको यो सकेपछि हजुरले राति आरामले स्किनलाई ओइलहरूले, कुन स्किनमा आफूलाई कस्तो स्किन छ त्यही अनुसार, कुन सुट हुन्छ त्यही अनुसारको ओइलहरूले फेसलाई मसाज गर्न चाहिँ सक्नुहुन्छ। र यो लगभग 1.5 मिनट भएको छ मेरो स्किनमा रहेको। अब म यसलाई वास गर्दैछु। मेरो मोबाइल स्ट्यान्डमा छैन, सो झर्न सक्छ भनेर मलाई डर लागिरहेछ। नयाँ मोबाइल हो नि त, नयाँ मोबाइल 15 दिन जति कति धेरै माया लाग्छ है, अनि त्यसपछि फेरि माया लाग्न छोड्छ। अनि म चाहिँ अलिकति रिस भन्छ नि, लाइक थोरै कन्ट्रोल हुन्न कि, रिस त कन्ट्रोल गर्छु होइन, रिस not good भन्ने थाहा छ, तर पनि मोबाइल फाल्ने बानी छ कि साह्रै नराम्रो। हेर्नु म मुख धुँदैछु ल, माइन्ड नगर्नु कस्तो फेस हुन्छ। म थ्रेडिङ गर्दिनँ, मेरो परेला क्रूर सिंहको जस्तै छ। सानोमा हामी चन्द्रकान्ता हेर्थ्यौँ नि होइन, मलाई कफी मनै पर्दैन, क्रूर सिंह आउँथ्यो, त्यस्तै भएको छ मेरो परेला। स्किप गरिदिनु होला, थ्रेडिङ गर्दिनँ कि म खासै। म यहाँलाई लाइभ देखाइरहेको छु, यसको रिजल्ट हजुरले हेर्न सक्नुहुन्छ। यसले त तपाईँलाई यो त 10 मिनट राख्नु भने त यसले एकदमै ग्लोइङ रिजल्ट दिन्छ है। मैले त 2 मिनटमै पखालेको छु, यहाँ हेर्न सक्नुहुन्छ लगाएको ठाउँ र नलगाएको ठाउँमा डिफ्रेन्स हेर्न सक्नुहुन्छ है। हेर्नुहोस् न, तपाईँ आफै हेर्दै हुनुहुन्छ। मैले तपाईँलाई लाइभ देखाउनु बेसनमा ल्याउनुको कारण यही हो नि त, पत्याउनुहुन्न भनेर। ल हेर्नुहोस्, मैले यहाँदेखि यता लगाएको छु, कुनै जादु त गराएको छुइनँ मैले, यहाँ के गराएको छु भने भन्नुहोस्। यहाँदेखि यता लगाएको छुइनँ, हेर्नुहोस् नेचुरल ब्लिच गर्छ यसले। साइड इफेक्ट अलिअलि त अब संसारमा जे कुराको पनि हुन्छ। हप्तामा एकचोटि लाउनुहोस् यसलाई भने डेली नलाउनुहोस्। कफी पनि डेली फेसमा लाउनु राम्रो होइन, तर हजुरलाई फेसियलहरू गर्नु छ अनि मार्केटमा गएर त भगवान्ले माथिबाट फुल झारिदिएको हुँदैन, फेसियल गर्न त केमिकलै हुन्छ। हेर्नुहोस् यसले कस्तो रिजल्ट दिन्छ, पत्याउनु भयो कि भएन? यस्ताले के लायो भन्ने हुन्छ, भन्नुहुन्छ भनेर मैले यहाँलाई लाइभ देखाएको। चिसो पानीले वास गरिदिनुहोस् क्या, लाइक फ्रिजको पानीले। मैले भने त यसलाई 10 मिनट राख्नुभयो भने त अझ राम्रो रिजल्ट दिन्छ। मैले त भिडियो बनाइरहेको छु, सर्ट डेमो प्रस्तुत गरिरहेको छु, एडिट नगरी, अनि तपाईँलाई झ्याउ हुन्छ नि त हेरिराख्नुको लागि धेरै बेर। सो मैले सिर्फ 2 मिनट्स मात्रै राखेर वास गरेको छु। यहाँ हेर्नुहोस्, यहाँबाट छुट्टिन्छ हजुरलाई, फेसमा त याद गर्नुहुन्न होला। यहाँबाट हेर्नुहोस्, यहाँ मैले लगाएको छुइनँ, यहाँ लगाएको छु, तर मैले राखेको थिएँ सिर्फ 2 मिनट। ओके, कस्तो लाग्यो? कस्तो लाग्यो कमेन्ट्स गर्नुहोस् है। कस्तो चिसो पानी क्या रमाइलो भयो। भर्खर नुहाएको प्याज लाएर, हिजोको प्याज लाएर कपाल स्याम्पू गरेको छुइनँ, कस्तो देखिरहेको छ कपाल।
हरे कृष्ण। ओके, यो चाहिँ कफीको। मैले अघि भने, काहीँ बाहिरबाट आउँदै हुनुहुन्छ, काहीँ बाहिर जानुपर्ने भयो, काहीँ तपाईँलाई फेसियल गर्नु छ, पार्लर जानुपर्ने भयो, पैसा छैन, अनि त्यसपछि राम्री हुन मन लाग्यो होइन, सो अलिकति कफी लिनुहोस्, आधा चम्चा, एक चम्चा चामलको पिठो अथवा बेसनको पिठो लिनुहोस्, आधा चम्चा दही हाल्नुहोस्, अलिकति नरिवलको तेल हाल्नुहोस्, पुरा फेसमा लगाउनुहोस्। त्यसपछि 10 मिनट छोडिदिनुहोस्, हल्का हातले 10 मिनट पछाडि मसाज गर्नुहोस्। हप्तामा एकचोटि मात्रै गर्नुहोस् यसलाई। यसले तपाईँको स्किनको ट्यानहरू बगाउँछ, ब्ल्याकेज छ भने त एकैपटकमा हटाइदिन्छ। यहाँ होइन, नाकहरूमा कालो कालो हुन्छ नि, ब्ल्याकेज, व्हाइट हेड्सहरू, त्यो फोहोरहरू, त्यसलाई त एकैपटकमा हटाइन्छ। यसले अत्यन्तै राम्रो रिजल्ट दिनेछ। रिजल्ट यहाँको सामुन्ने छ, हेर्न सक्नुहुन्छ। Thanks for watching. केटा मान्छे, केटा साथी, तपाईँले पनि मलाई कति कमेन्ट्स गरिरहनु भएको हुन्छ, यो हामीले लाउनु मिल्छ यताउता। यो केटाहरूको लागि झन् धेरै राम्रो है। तपाईँहरूको स्किन त अलिकति स्ट्रङ हुन्छ, यसलाई दुई दुई दिनमा लगाइदिए पनि हुन्छ यहाँहरूले चाहिँ, तर डेली प्रयोग नहोस्, भरिसक्यो हप्तामा एकचोटि नै यसलाई लगाउनु होला। कस्तो लाग्यो कमेन्ट्स अवश्य पनि गर्नु होला। Thanks for watching, bye bye, love you all.